ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमोः। आज हामी श्री स्वस्थानी व्रतकथाको 21औं दिनमा छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतको 21औं अध्यायका श्री स्वस्थानी माताका कथा चरित्रहरूको श्रवण गर्नेछौँ। कथा सुरु गर्नुभन्दा अघि प्रारम्भिक मङ्गलाचरण गरेपछि हामी कथालाई अघि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञानिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकविंशोऽध्यायः। गोमा विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोइरहेकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षु आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणे, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाले पूजा गर्नका लागि तैँले केलाइरहेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए भिक्षा ल्याऊ, नलिने भए म अक्षता दिन सक्दिनँ भने। भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब तँलाई श्राप दिनेछु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सारा सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाए। छोरीको यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक रूप श्री महादेव हुन्, तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी अनेक स्थानमा केटा खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो भेटाउन सकेनन्। शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार माने। घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो, डेढो, आँखा भुइँ कैलो जोडिएको, केश सेतै फुलेको, दार निस्केको, कालो, मुखबाट तरतरी ल्याल चुहाउने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका र शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखे। निकै बेरसम्म तिनलाई हेरिरहे। शिवशर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन यसरी हेरिरहेछौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरी एउटी कन्या छ, त्यसैको विवाहका लागि ब्राह्मण खोज्दै हिँडेको हुँ, तर भने यस्तो केटो पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेर शिवशर्मा भन्दछन्, म शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ।
ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेरसम्म पनि मेरो अझसम्म बिहे भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमा विचार गर्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, के गर्न सक्दछु र? उस दिन श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न कसको सामर्थ्य होला? इन्द्र जस्ताले पनि सकेनन्, रावणले पनि सकेन थियो र म जस्ताले पनि कसरी सकौँला? यस्तो विचार गरी मन व्याकुल पारेर ती शिव शर्मालाई साथै लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथ लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेका कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोज्न हिँडेको हुँ, कहीँ पाउन सकिन र तिमीलाई देखेँ अनि तिमीलाई हेरेर बसेको भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए कन्यादान लिन भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ। अनि मैले शिव शर्मा यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी जस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरा कन्या कसरी दिने? यस्ता कुरा नगर भने। अनि यिनले यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरेर मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान नसुन्ने डेढो, कैला आँखा भएको, दारा निस्केको, आँखी भाउ जोडिएको, केस पाकेको, र्याल चुहाउने र कालो यस्ता मध्याह्न कालका सूर्य झैँ तेजपूर्ण पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी र सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो बोली र नरम बाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या तिमीलाई लाग्छ र? कदाचित तिमीलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्ना कपालमा थाप्नेछु। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसकेको हो कि बरु म आफै खोजी ल्याउली। शिवभट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता पिता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटै पनि छैनन्। कुनै पुरुषका आफूभन्दा धेरै उमेर भएका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन्, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र? त्यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण त्याग्नेछु भनी प्राण वायुलाई वायुमण्डलसम्म खिचेर मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो कुरा नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गरेर गोडा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवी देवता हाम्रो सहायक भएर आए पनि त्यो श्राप टर्ने छैन। दैवले यस्तो पारेर ल्यायो, ढिपी नगर, गोमा यिनीलाई कन्यादान दियौँ, सामग्री तयार पार। पतिको यस्ता कुरा सुनि सती मनमा चिन्ता तर्क वितर्क गर्न लागे। हरे, यो के आश्चर्य देख्नु पर्यो, बालक र बुढाको विवाह हुन लाग्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले त बालिका भाग्य माने हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, तर त्यो सब मिथ्या रहेछ। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती नरो, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन सुत्न दिने खटाउ, विस्मत नगर। यस्ता आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा बसाली प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन आँट्यो। तेरा पिताले ती वृद्धलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोषी नठानेस्, तँ पनि चिन्ता नगरेस्, तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छ र? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगाई ठूलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न कसले सक्ला र? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेँ, त्यसको फल पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। र फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनमा सीतालाई रावणले हरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखेर नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मराजलाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानवीरलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्णचन्द्र जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कतै बढ्ता पानी भएको ठाउँ नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा जे लेखेको हुन्छ सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भन्दैछन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानो अवस्थामै यस्ता ज्ञानका कुरा गर्ने भइछस् भनी दुवै आमा छोरी रातभर गन्थन गरिरहे। प्रातःकाल भएर शिवभट्टले शिवशर्माको कपाल खौरन लगाए, हात खुट्टाका नङ काट्न लगाए, मन परेको खाना दिए र पाली राखे। शिवशर्मा पनि मन परेको खाना खान पाएर हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिमाणिक्य आदि रत्न वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकेपछि अन्य ब्राह्मणहरू श्रद्धासाथ भोजन दक्षिणा दिएर सबै आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा गरी राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिवशर्माले आफू हृष्टपुष्ट मोटो भएको देखेर घर पनि सम्झेर अब यहाँ कति दिन बस्ने भनी घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सतीका नगिजै गएर भने, हे मातापिता, तपाईँहरूको कृपाले कन्यादान पाई कृतार्थ भएँ। अब यहाँ आएको धेरै दिन बित्यो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जान्थे। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, यो पनि तिम्रै घर हो, हाम्रो पनि को पो छ र, तिमी पनि हाम्रै हो, सम्पत्ति पनि हाम्रै हो, जान्छु नभन। यति सुनेर शिवशर्मा भन्दछन्, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर म छिट्टै आउँछु। मेरो पनि को छ र, आमा बाबा इष्टमित्र साथी सङ्गी हितु गुरुदेव देवता सबै तिमी नै हो। मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छोडेर कहाँ जान सक्दछु र। आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, काहीँ पानी जाने कुरा नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर निकै टाढा छ, पहाड चढ्नुपर्छ, अनेक दिनमा वनमा बास बस्नुपर्छ, फेरि वनमा अनेक प्रकारका हिंसक जन्तुको डर हुन्छ। त्यसैले तिमी आफ्नो इच्छामा बसेकी मान्छे, घरबाट कहिले ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरेर तिमीलाई अपहरण गरेर लैजाला, यसका कारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति पो हो र? यस्ता आफ्ना स्वामी शिवशर्माले भनेको सुनेर गोमा ब्राह्मणी भन्दैछन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली भन्नुहुन्छ, पर्वत चढ्नुपर्छ भन्छौ, वनमा बास बस्नुपर्छ भन्छौ, नाना जन्तुको डर हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म हत्या गरेर मर्नेछु। यति गोमाले भनेको सुनि शिवशर्माले उसो भए तिम्रा मातापितासित बिदा मागेर आऊ भने।
अनि गोमाले मातापिता कहाँ गएर, हे माता हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। यस्तो छोरीको वचन सुनि सिंहभट्ट र सतीले भने, हे पुत्री जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था छ। छोरी भने पनि छोरो भने पनि तँ एउटी मात्रै होस्। तँ पनि नभए हामीलाई औँसीको रात जस्तो हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि जानेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनापछि आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दैछन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नुभएकै छ। पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेढी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्ने हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म पनि नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु चाँडै आउनेछु। यति गोमाले भनेपछि सिंहभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामीले के भनौँ, जा भने आँखाबाट बलिन्द्र आँसुका धारा बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिएर डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनेर डोलेहरूलाई अराए। सिंहभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा आमालाई प्रणाम गरी सबै साथीलाई बस है भनी सबैसित बिदा मागेर फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। हरि ओम तत्सत। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।